मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। म समय दिन्छु, मान्य सदस्य बस्नुहोस्। मान्य श्री पुष्पा भूषाल।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, लामो समयदेखि संसद अवरुद्ध भइराखेको छ। हामी संसदलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउनुपर्छ भन्ने मान्यताको साथ अगाडि बढिराखेको परिप्रेक्ष्यमा जनसरोकारका विषयवस्तुहरू, सुशासनका विषयवस्तुहरू र लोकतन्त्रका आधारभूत मूल्य मान्यताका विषयवस्तुहरूमा यही संसदमा ती विषयहरू प्रवेश गर्नुपर्दछ र संसदबाटै त्यसको निकास गर्नुपर्दछ भनेर प्रमुख प्रतिपक्षी दलले पटक पटक यो विषयमा आफ्नो आवाजलाई संसदभित्र उठायो र आज संसदलाई सञ्चालन गर्नको लागि प्रमुख प्रतिपक्षी दलले सम्माननीय सभामुखज्यूको सक्रिय पहल कदमीको अपेक्षा गरेको छ।
अपेक्षा गरेको छ।
यद्यपि सम्माननीय सभामुखज्यूले पटक पटक सर्वदलीय बैठक बसाली राख्नु भएको कुरा सबैलाई अवगत भएकै कुरा हो, तर पनि हामी आशावादी छौँ सम्माननीय सभामुखज्यूले संसदको गतिरोधलाई हटाएर संसदलाई प्रभावकारी ढङ्गबाट सञ्चालन गर्नको लागि नेतृत्वदायी भूमिका खेल्नुहुन्छ भन्ने कुरामा प्रमुख प्रतिपक्षी दल विश्वस्त रहेको छ।
यद्यपि सम्माननीय सभामुखज्यूले
सभामुख महोदय, सबभन्दा पहिला प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले आफ्ना केही दृष्टिकोणलाई यहाँ स्पष्ट गराउन चाहन्छ। काङ्ग्रेस पार्टी कुनै पनि हिंसा हत्याको पक्षमा छैन। काङ्ग्रेस पार्टीले हिजोको दिनमा पनि हिंसा हत्याका गतिविधिलाई शान्तिपूर्ण तवरबाट त्यसलाई व्यवस्थापन गर्नुपर्दछ, त्यसलाई समाधान गर्नुपर्दछ भन्ने मान्यता हिजो पनि नेपाली काङ्ग्रेसको रहेको थियो। आज पनि त्यही पक्षमा नेपाली काङ्ग्रेसको दृष्टिकोण रहेको छ र भोलि पनि नेपाली काङ्ग्रेसको दृष्टिकोण त्यसैमा यथावत अडान रहेको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। सभामुख महोदय, हामी लोकतन्त्रका आधारभूत मूल्य मान्यताका कुराहरू, मानव अधिकारसँग जोडिएका विषयवस्तुमा, संविधानवादका विषयवस्तुमा, विधिको शासनका विषयवस्तुमा, सुशासनको विषयवस्तुमा, समृद्ध नेपालको विषयवस्तुमा, भ्रष्टाचार मुक्त समाजको सृजना गर्नको लागि, समाजवादतर्फ वकालत गर्नको लागि नेपाली काङ्ग्रेस हमेसा आफ्नो दृष्टिकोणलाई अगाडि सारेकै छ भन्ने कुरा म यहाँ अवगत गराउन चाहन्छु। सभामुख महोदय, यहाँ केही समय अगाडिदेखि प्रमुख प्रतिपक्षी दलले सर्लाहीमा घटेका तीनवटा घटनालाई मानव अधिकारसँग आबद्ध गरायो, यसलाई जनसरोकारको विषयवस्तुसँग आबद्ध गरायो। जनताको शान्ति सुरक्षाप्रति सरकार र राज्य गम्भीर हुनुपर्दछ। संसदमा यो विषयवस्तु बहसको विषयवस्तु बन्नुपर्दछ र संसदले यी शान्ति सुरक्षाका विषयवस्तुलाई, यी भ्रष्टाचार मुक्त समाजका विषयवस्तुलाई, मानव अधिकारका विषयवस्तुलाई, लोकतन्त्रका आधारभूत यी मूल्य मान्यतालाई संसद मार्फत, सम्माननीय सभामुख मार्फत राज्यको ध्यान आकर्षण गम्भीर ढङ्गबाट हुनुपर्दछ भनेर सदनलाई भरपूर्ण मात्रामा प्रमुख प्रतिपक्षी दलले यसलाई सदुपयोग गर्न चाहेको छ। प्रमुख प्रतिपक्षी दलले संसदलाई अवरुद्ध गराउन चाहेको छैन, संसदलाई गतिशील बनाउनु पर्दछ र लोकतन्त्रका यी मान्यताहरूलाई नेपाली जनताको त्याग, तपस्या र बलिदानबाट प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रका आधारभूत स्तम्भलाई अझै बलियो बनाउनु पर्दछ भनेर ती विषयलाई संसदभित्रै प्रवेश गराएर सम्माननीय सभामुख मार्फत राज्य र सरकारको ध्यान आकर्षण गराएर सरकारलाई संसदप्रति नै जिम्मेवारी र उत्तरदायित्व वहन गर्नुपर्दछ भन्ने मान्यता बोकेर आफ्ना विषयवस्तुहरू पटक पटक उठान गरिराखेको छ। त्यही भएर म सम्माननीय सभामुख मार्फत म चाहन्छु प्रमुख प्रतिपक्षी दलले संसद अवरुद्ध गर्दाखेरि उठाएका यी विषयवस्तुहरू जो लोकतन्त्रसँग जोडिएका छन्, मानव अधिकारसँग जोडिएका छन्, भ्रष्टाचार मुक्त समाजसँग जोडिएका छन्, शान्ति सुरक्षासँग जोडिएका छन्। यी विषयवस्तुहरूको कारणले संसद अवरुद्ध भयो र प्रमुख प्रतिपक्षी दलले यी विषयवस्तुको उठान गरेर वेलसम्म जानको लागि बाध्य भयो। यो प्रमुख प्रतिपक्षी दलको चाहना पनि छैन, चाहना पनि थिएन। संसदीय अभ्यासलाई अझै निखार ल्याउनको लागि जनताका सरोकार हुने विषयवस्तुलाई यही संसदबाटै उठान गरेर कुनै पनि द्वन्द्व, कुनै पनि हिंसाका विषयवस्तुलाई यही संसदबाटै समाधान गर्नुपर्दछ भन्ने मान्यता बोकेर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले यी विषयवस्तुलाई सदनमा उठाएको छ, उठाएको थियो, अहिले पनि उठाएको छ। र हामी प्रमुख प्रतिपक्षी दलले सम्माननीय सभामुखलाई आग्रह गर्न चाहन्छौँ, सम्माननीय सभामुखज्यूले यी संसद अवरुद्ध भएका यी विषयवस्तुहरूलाई सम्बोधन गर्नको लागि संसदमा रहेका सम्पूर्ण दलहरूको बीचमा सहकार्यलाई अगाडि बढाएर यी विषयवस्तुलाई संसदबाटै सम्बोधन गरेर जनताले ती कुरा सुन्न पाउनु पर्यो र लोकतन्त्र अझै बलियो बनाएको अनुभूति संसदबाट नेपाली जनताले त्यो आभास प्राप्त गर्नु पर्यो। त्यसको लागि आज प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सम्माननीय सभामुखज्यूको प्रभावकारी नेतृत्व र प्रभावकारी भूमिकाको अपेक्षा गरेको छ। त्यही भएर आज यस सदनबाट प्रमुख प्रतिपक्षी दलले आग्रह गर्छ, निवेदन गर्छ, त्यसलाई संवादबाट, सहमतिबाट एउटा निर्णयमा पुर्याउनको लागि सम्माननीय सभामुखज्यूको प्रभावकारी भूमिका आज यस संसदमा प्रमुख प्रतिपक्षी दलले सुन्न चाहेको छ, सारा नेपाली जनताले जान्न चाहेको छ। त्यसतर्फ सम्माननीय सभामुखज्यूको अग्रसरता रहनेछ भनेर अपेक्षा गर्दै हामी आफ्नो कुरालाई यहीँ टुङ्ग्याउँछौँ। हस्त, धन्यवाद।
मान्य श्री राजकिशोर यादव।
सम्मान्य सभामुख महोदय, सबभन्दा पहिले राष्ट्रिय जनता पार्टी नेपालको तर्फबाट सम्मान्य सभामुखज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज फेरि नेपालको राष्ट्रिय राजनीतिमा सार्थक संवाद, सहकार्य, वार्ताको माध्यमबाट जत्रो सुकै समस्यालाई समाधान गर्न सकिन्छ भन्ने मान्यता जितेको छ, स्थापित भएको छ र त्यसको लागि सम्मान्य सभामुखको पहलकदमी, नेतृत्वदायी भूमिका र जुन प्रकारको बुद्धिमत्तापूर्ण ढङ्गले सबै दललाई एउटा विश्वासमा लिएर आज सदनलाई अगाडि बढाउने जुन प्रयास गरेर सफलतासम्म पुर्याउनु भएको छ, यो वास्तवमा हामीले खोजेको यस्तै लोकतन्त्र हो। आज यो लोकतान्त्रिक यात्रामा एक पाइला अगाडि बढेर यो थप समृद्धिको तर्फ बढेको कुरा हामीलाई आभास भएको छ। सामान्य सभामुख महोदय, यो संसदीय व्यवस्थामा सदन भनेको लोकतन्त्रको सबभन्दा ठुलो मन्दिर हो, जनताको सबभन्दा आड र भरोसा भएको केन्द्र हो। हामी जनताका जनसरोकार भएका विषयहरू, जनताका पीडाहरू, जनताका जनप्रतिनिधि मार्फत यो सदनमा उठाउने र यो सदनको नेताको रूपमा, गार्जियनको रूपमा सम्मान्य सभामुखले त्यो विषयलाई ग्रहण गरेर सरकारलाई त्यो प्रति जन उत्तरदायी बनाउनको लागि, संसदप्रति उत्तरदायी बनाउनको लागि निर्देशन दिने। मलाई लाग्छ हामीले केही दिनदेखि हाम्रा कुराहरू सुनवाई नहुँदा र जुन प्रकारले हामी यो सदनलाई अवरोध गरेका थियौँ त्यो वास्तवमा जनसरोकारका विषय थिए। त्यो खालि राष्ट्रिय जनता पार्टी या नेपाली काङ्ग्रेससँग सम्बन्धित विषय मात्र थिएन, यो सम्पूर्ण नेपाल र नेपाली जनताको जनसरोकारको विषय, यो स्टेटको क्रेडिबिलिटीसँग जोडिएको विषय, यो व्यवस्थाको विश्वसनीयतासँग जोडिएको विषय हो। सम्मान्य सभामुख महोदय, हामीले मूलत दुईटा घटनालाई लिएर संसदलाई अवरुद्ध गर्ने, केही दिनदेखि संसदलाई अवरुद्ध गर्ने काम गर्दै आएका थियौँ। त्यो पहिलो विषय थियो लाल आयोगको प्रतिवेदन। नेपाल सरकारकै पहलकदमीमा, नेपाल सरकारकै निर्णयले मधेस र थरुहटमा भएका आन्दोलन र त्यो आन्दोलनका बखत भएका ज्यादतीहरूको बारेमा भएका सत्य तथ्य बाहिर ल्याउनको लागि एउटा न्यायिक छानबिन आयोग बनेको छ। त्यो आयोगको प्रतिवेदन सरकारले बुझिसकेको र त्यो जनताले जान्न चाहेको, त्यसैले हामीले त्यो आयोगको प्रतिवेदन छिटोभन्दा छिटो सार्वजनिक हुनुपर्छ भन्ने बारम्बार माग गर्यो र सम्मान्य सभामुख महोदयले यही सदनमा विभिन्न समयमा रुलिङ गरेको अवस्था पनि छ। र खालि रुलिङ भएको मात्रै होइन, प्रधानमन्त्रीको प्रतिनिधिको रूपमा हाम्रो मान्य कानुन मन्त्रीजीले छिटै केही दिनभित्र अध्ययन गरेर यो चाहिँ प्रतिवेदन सार्वजनिक हुन्छ भन्ने कबुलनामा प्रतिबद्धता जाहिर गरिसकेको विषय र यो जसरी लम्बिँदै गयो यसले हामीलाई थप शङ्का उत्पन्न गरायो र त्यो विषय पनि हामी लिएर संसद अवरुद्ध वेलसम्म पुगेको स्थिति थियो। सम्मान्य सभामुख महोदय, त्यस्तै सर्लाहीमा 3टा हत्या भएको छ। कुमार पौडेलको हत्या, त्यसपछि त्यहाँको नदीबाट ढुङ्गा र गिट्टी निकालेर जसरी नदीभित्र खाल्डो खनेर त्यसमा 12 वर्षीय बालक अमित राईको मृत्यु र त्यो लास बोकेर राज्यसँग न्याय माग्दै गर्दा जसरी त्यहाँ तपाईँको सरोज सिंह कुशवाहाको हत्या भयो, त्यो भनेको जघन्य अपराध हो, त्यो हत्या हो। त्यो विषय पनि हामी सर्लाहीको घटनालाई सही तथ्य बाहिर आउनुपर्छ र राज्य चाहिँ यो प्रति जिम्मेवार हुनुपर्छ, राज्यले आफ्नो जनतालाई अनुभूति गराउन सक्नुपर्छ भन्ने मान्यताका साथ हामीले यो दुईटा विषय लिएर संसद अवरुद्ध गर्दै आइरहेका थियौँ। र केही दिनदेखि जसरी सम्मान्य सभामुखको सक्रियताले जुन पहलकदमीले हाम्रो सत्तापक्ष र हाम्रो बीचमा एउटा सार्थक संवादका माध्यममा आज एउटा निष्कर्षमा पुगेका छौँ र त्यो निश्चित रूपमा यो व्यवस्थाको लागि, यो लोकतान्त्रिक पद्धतिको लागि र आपसमा हाम्रो बीचमा भएका समस्याहरूले हामी संवाद र वार्ताका माध्यमबाट समाधान गर्न सक्छौँ भन्ने एउटा नजिर स्थापित भएको छ। त्यसैले सम्मान्य सभामुख लगायत यो वार्तामा आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण मान्यज्यूहरूलाई, नेताज्यूहरूलाई आभार व्यक्त गर्दै म आज सम्मान्य सभामुखजीको चेयरबाट आउने प्रतिबद्धता सरकारले हामीले बुझेकै स्पिरिटमा हुबहु लागू गर्नुहुनेछ भन्ने विश्वासका साथ हामी यो सदनको काम कारबाहीलाई अगाडि बढाउनको लागि राजी भएका, सहमत भएको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, अब विषय आज धेरै दिनदेखि अवरुद्ध संसद आज खुल्दैछ, त्यसैले अब केही सरकारका विषयहरू पनि अहिले बाढी पीडितबाट मधेस पुरै आहाल बेहाल भएको छ, त्यसको राहत सही ढङ्गले पुगिरहेको स्थिति छैन, त्यतापट्टि पनि सरकारको ध्यान जाओस् भन्ने निवेदन गर्न चाहन्छु। साथसाथै अहिले रोपनीको सिजन छ र किसानहरू मल खाद नपाएर एकदम सङ्कटमा छ र हामी कृषि प्रधान देश, हाम्रो जिडिपीको सबभन्दा ठुलो हिस्सा नै हामीले कृषिबाट आर्जन गर्छौँ। त्यसैले यो दुईटा विषय जनसरोकारको विषय भएको हुनाले सरकारलाई त्यो प्रकारको निर्देशन होस् भन्ने अपेक्षासहित पुनः एकचोटि सम्मान्य सभामुखजीको भूमिकाको लागि धेरै धेरै धन्यवाद दिँदै, सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै म आफ्नो बानीलाई विराम दिन चाहन्छु। धन्यवाद।
मान्य श्री देवप्रसाद गुरुङ।
सम्माननीय सभामुख महोदय, लामो समयदेखि करिबन आज 26 दिन भयो भन्ने लाग्छ, नेपाली कङ्ग्रेसका माननीय सदस्यज्यूहरूले सर्लाहीको दुईटा घटनाको विषयले लिएर छानबिन समिति बनाउनुपर्छ, संसदीय छानबिन समिति बनाउनुपर्छ भनेर चाहिँ उठाउँदै आइरहनु भएको थियो र त्यस्तै गरिकन राजपाका माननीय सदस्यज्यूहरूले लाल आयोग सार्वजनिक होस् भनेर चाहिँ उठाउँदै आइरहनु भएको थियो र अहिले पनि उठाउँदै आइरहनु भएको छ। र यो विषयलाई लिएर 26 दिनदेखि सदन एक प्रकारले गत्यारोध भएको चाहिँ छ। र बैठकको हिसाबले भन्नुपर्दाखेरि आज सायद मलाई लाग्छ 5वटा बैठकहरू चाहिँ प्रभावित भएको थियो भन्ने लाग्छ। र आज यो गत्यारोध भएको सदनको सन्दर्भमा सम्मानीय सभामुखज्यूले निरन्तर पहल गर्नुभयो, प्रयास गर्नुभयो, संवादको लागि प्रयास गर्नुभयो र माननीय सदस्यज्यूहरू खास गरिकन सत्तारूढ दलको तर्फबाट संविधान सभाका अध्यक्ष तथा दलको उपनेता माननीय सुभाष चन्द्र नेमाङज्यूले अथक प्रयास गर्नुभयो, प्रतिपक्ष दलका नेताहरू पनि लागिरहनुभयो र सबै दलहरूका साथीहरूको बिचमा अथक प्रयास, निरन्तर प्रयास चाहिँ औपचारिक अनौपचारिक ढङ्गले चाहिँ निरन्तर प्रयास जारी रह्यो र यही प्रयासको परिणामस्वरूप आज एउटा सहमतिमा चाहिँ पुगेको छ दलहरूको बिचमा। खास गरिकन कुनै पनि विषयलाई लिएर वार्ता र संवादकै प्रक्रियाबाट हल गर्नुपर्छ भन्ने निष्कर्षमा पुगेको छ। जसअनुसार सार्थक वार्ता तथा संवाद मार्फत संसदको वर्तमान गतिरोध अन्त गरी संसदलाई प्रभावकारी बनाउने निष्कर्षमा हामी पुगेका छौँ। दलहरूको बिचमा बिहान पनि सर्वपक्षीय सर्वदलीय संवाद भयो। यो क्रममा चाहिँ हामी त्यो निष्कर्षमा पुगेका छौँ। फेरि पनि यस्तो गतिरोधको अवस्था उत्पन्न नहोस् भन्ने बारेमा संविधान, नियम र स्थापित परम्परागत मूल्य मान्यताको आधारमा आवश्यक अध्ययन गरी सुझाव दिनका लागि एउटा चाहिँ समिति बनाउने, एउटा सुझाव समिति बनाउने भन्ने निष्कर्षमा पुगेको छ। नियमावली, संसदको नियमावली 177 ले संसदलाई एउटा विशेष समिति गठन गरेर आवश्यक क्षेत्राधिकार तोक्न सकिने व्यवस्था चाहिँ रहेको छ। त्यो अनुसार एउटा समिति बनाएर सुझाव दिने र त्यो सुझाव त्यसले संसदमा आइपरेका समस्याहरू, प्रतिपक्ष दलका नेताहरूले उठाइरहनु भएका विषयहरू किन नहोस्, अरू विधेयकहरूको विषयमा किन नहोस्, जे जस्ता संसदमा आइपरेका गत्यारोधका विषयहरू चाहिँ छन् ती विषयहरूको बारेमा छलफल गरेर चाहिँ एउटा सहमति र संवादकै प्रक्रियाबाट एउटा निष्कर्षमा पुग्नुपर्छ र त्यो निष्कर्षको आधारमा नै चाहिँ सदन सञ्चालनका लागि, सदनलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्नका लागि अगाडि बढ्नुपर्छ भन्ने निष्कर्षमा पुगेको छ। त्यस कारणले गर्दाखेरि यो निष्कर्षमा पुग्ने र पुर्याउने प्रक्रियामा सम्मानीय सभामुखज्यू लगायत दलका नेताहरू जो सहभागी हुनुभयो सबैप्रति हार्दिक आभार प्रकट गर्दै जुन सहमतिमा पुगेको छ र त्यो सहमतिप्रति सत्तारूढ पक्ष, सत्तारूढ दल त्यसको हार्दिक समर्थन गर्न चाहन्छ र स्वागत गर्न चाहन्छ र त्यही प्रकारले संवाद र सहमतिकै प्रक्रियाबाट अगाडि बढ्नुपर्छ भनेर चाहिँ भन्दै आइरहेको अवस्था हो। संविधानको मूल्य मान्यता अनुसार नै अगाडि बढ्नुपर्छ भनेर भन्दै आइरहेको अवस्था हो। त्यस कारणले गर्दाखेरि छानबिन समितिको बारेमा प्रतिपक्ष दलका नेताज्यूहरूले जो उठाउनु भएको थियो सर्लाही घटनाको बारेमा, हामीले छानबिन समिति गठन गर्न नसकिने विषय होइन, तर चाहिँ सर्वोच्च अदालतले के अरे मानवाधिकार आयोगले चाहिँ 5 गतेको सर्लाहीमा घटेको 5 गतेको घटनाको सन्दर्भमा 6 गतेबाट छानबिन प्रक्रिया सुरु गरिसकेको चाहिँ छ। मानवाधिकार आयोगले एउटा विज्ञप्ति जारी गरेर छानबिन प्रक्रिया सुरु गरिसकेको चाहिँ छ। त्यो संवैधानिक अङ्गले छानबिन प्रक्रिया सुरु गरिसकेका हुनाले अर्को संवैधानिक अङ्गले फेरि पनि छानबिन गर्दाखेरि यो ओभरल्यापिङ हुन्छ अथवा राज्यकै अङ्गहरूको बिचमा विरोधाभास हुन्छ कि भनेर चाहिँ हामीले त्यो विषयमा यसमा विचार गरौँ, मतलब त्यसको रिपोर्ट आइसकेपछि हेरौँ, विचार गरौँ भन्ने ढङ्गले चाहिँ हामीले अलिकति वेट एन्ड सीको चाहिँ रूपमा हेरिरहेको अवस्था हो। र त्यस्तै सर्लाहीको अर्को घटनाको सन्दर्भमा पनि चाहिँ अर्को घटनाको सन्दर्भमा 14 गते जो घटना घट्यो अनिस यादवको चाहिँ सन्दर्भमा र 15 गते चाहिँ सरोज सिंहको चाहिँ सन्दर्भमा जो घटनाहरू घटेको चाहिँ छ र ती घटनाहरूको सन्दर्भमा त्यहाँका राजनीतिक दलहरूको बिचमा एउटा सहमति गरेको छ। 18 गते असार 18 गते एउटा 14 बुँदे एउटा सहमति गरेको छ। मृतकलाई शहीद घोषणा गर्ने, परिवारलाई राहतको व्यवस्था गर्ने, स्मारक बनाउनेदेखि लिएर चाहिँ दोषीमाथि कारवाही गर्ने र मापदण्ड विपरीत ढङ्गले चाहिँ खाल्टा मतलब क्रसर उद्योगहरूको चाहिँ सञ्चालन गरिरहेको अवस्थामा त्यसलाई आवश्यक कारवाही गर्ने, मापदण्डभित्र लिएर आउने लगायतका थुप्रै विषयहरूमा 14वटा विषयहरूमा दलहरूको बिचमा जो सहमति भएको चाहिँ छ, त्यो सहमति गरिसकेको अवस्थामा एउटा ढङ्गले चाहिँ स्थानीय पार्टीहरूले जुन सकारात्मक ढङ्गले पहल गरेको छ त्यसलाई पनि हामीले हेरौँ र क्रियान्वयनको पाटोमा अपुग भएछ भने फेरि संसदले हेरौँला। त्यस कारणले स्थानीय पार्टीहरूले, जिल्ला पार्टीहरूले जुन पहल गरेको छ, सर्वदलीय पहल गरेको छ, त्यसलाई पनि हेरौँ भनेर हामीले आग्रह गरिरहेको अवस्था हो। त्यस कारणले गर्दाखेरि यो ढङ्ग यिनै कुराहरूले गर्दाखेरि तुरुन्तै चाहिँ छानबिन समिति बनाउने प्रक्रियामा हामी निष्कर्षमा पुग्न सक्ने अवस्था थिएन। यिनै कुराहरू हामीले बारम्बार चाहिँ प्रतिपक्षका साथीहरूसँग निवेदन गर्दै आइरहेको विषय हो र यिनै सन्दर्भमा हामी छलफल हुँदै आउने लाल आयोगको सन्दर्भमा पनि, लाल आयोगको सन्दर्भमा नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार भएको बेलामा लाल आयोग गठन भयो, प्रतिवेदन पेश भयो, तर त्यो बेलाको सरकारले तत्कालै सार्वजनिक गर्ने विषयमा सायद हुन सकेन। तैपनि अहिले ढिलै भएको भए तापनि लाल आयोगको बारेमा सार्वजनिक गर्ने कुरामा सरकार सकारात्मक छ। अनुकूल समयमा, उपयुक्त समयमा सार्वजनिक गर्छौँ भनेर सरकारले भनिरहेको छ। यही विषयमा मात्रै सायद सदन अवरुद्ध गर्नुपर्ने जरुरी छैन भन्ने खालको हामी आग्रह गर्दै आइरहेको अवस्था छ र यो कुरा पनि समयक्रममा चाहिँ छिटै नै चाहिँ सायद चाहिँ सरकारले सार्वजनिक गर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। सम्माननीय सभामुखज्यूले एक प्रकारले रुलिङ पनि गरिसक्नु भएको अवस्था छ। सरकारले पनि उपयुक्त समयमा जारी गर्छौँ भनेर भनिरहेको अवस्था छ। त्यसैले यी विषयहरूको बारेमा संवाद र छलफलकै प्रक्रियाबाट हामी हल निकाल्न सकिन्छ, निष्कर्षमा पुग्न सकिन्छ। यही विषयलाई लिएर चाहिँ सदन अवरुद्ध गर्ने प्रक्रियामा जानु हुँदैन। सदन अवरुद्ध भइरहँदाखेरि चाहिँ यो सिस्टम नै विफल भएको चाहिँ साबित हुन जान सक्छ। त्यसकारणले सिस्टम विफल भयो भने मुलुकमाथि ठुलो सङ्कट लाग्ने छ। त्यसकारणले गर्दाखेरि सिस्टम विफल हुन दिनु हुँदैन। अन्तर्वस्तुहरूमा हाम्रो बिचमा मतभेद हुन सक्छ, तर पनि सिस्टमलाई रन गर्ने कुरामा, प्रक्रियालाई रन गर्ने कुरामा, व्यवस्थित रूपले अगाडि बढ्ने कुरामा हामी सदनलाई अवरुद्ध गर्नु हुँदैन भन्ने हाम्रो आग्रह रहँदै आयो। यिनै कुराको सन्दर्भमा छलफलको क्रममा आज जो निष्कर्षमा पुगेको चाहिँ छ र प्रतिपक्ष दलका नेताहरू जो अवरुद्ध गरिरहनु भएको छ उहाँहरूले पनि आज सकारात्मक ढङ्गले यो निष्कर्षमा जो पुग्नु भएको छ उहाँहरूप्रति पनि सम्मानीय सभामुखज्यू मार्फत आभार प्रकट गर्दै र आगामी दिनमा त्यस्तो प्रकारका समस्याहरूको बारेमा केही समस्याहरू पैदा भए खण्डमा हामी संवाद र छलफलकै प्रक्रियाबाट अगाडि बढ्नेछौँ भन्ने विश्वास दिलाउँदै अन्तमा फेरि पनि आज जो सहमति भएको छ यो सहमतिप्रति समर्थन व्यक्त गर्दै आफ्नो भनाइ यहीँ नै टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब म प्रतिनिधि सभा नियमावली 2075 को नियम 177 बमोजिम अध्ययन तथा सुझाव संसदीय विशेष समिति गठनको लागि समितिमा रहनुहुने मान्य सदस्यको नामावली सहितको निम्नलिखित प्रस्ताव प्रस्तुत गर्दछु। सार्थक वार्ता तथा संवाद मार्फत संसदको वर्तमान गतिरोध अन्त्य गरी संसदलाई प्रभावकारी बनाउने निष्कर्षमा हामी पुगेका छौँ। फेरि यस्तो गतिरोधको अवस्था उत्पन्न नहोस् भन्ने बारेमा संविधान, नियम र स्थापित परम्परा अनुसार आवश्यक अध्ययन गरी सुझाव दिन त्यही बमोजिम समिति गठन गर्न प्रस्ताव गर्दछु। संसदीय विशेष समितिको गठन। यस प्रस्ताव बमोजिम गठन समितिको नाम अध्ययन तथा सुझाव संसदीय विशेष समिति रहेको छ। समितिमा देहाएका बमोजिमका मान्य सदस्यहरू रहनेछन्। 1. मान्य श्री सुभाष चन्द्र नेम्बाङ संयोजक। 2. मान्य श्री उमाशङ्कर अरगरिया सदस्य। 3. मान्य श्री देवप्रसाद गुरुङ सदस्य। 4. मान्य श्री पुष्पा भूषाल गौतम सदस्य। 5. मान्य श्री मिनेन्द्र प्रसाद रिजाल सदस्य। 6. मान्य श्री लक्ष्मणलाल कर्ण सदस्य। 7. श्री बिन्दा पाण्डे सदस्य। समितिको कार्यविधि। 1. सभामुखको निर्देशनमा रही समितिले आफ्नो कार्यविधि व्यवस्थित गर्न सक्नेछ। 2. समितिले आवश्यक देखेमा सम्बन्धित अन्य व्यक्तिको सहयोग लिन सक्नेछ। 3. समितिको अन्य कार्यविधि प्रतिनिधि सभा नियमावली 2075 बमोजिम हुनेछ। समितिको कार्यविधि कार्य प्रारम्भ भएको मितिले 30 दिनको लागि हुनेछ। मान्य सदस्यहरू, अब म उक्त संसदीय विशेष समिति गठन सम्बन्धी प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ उक्त संसदीय विशेष समिति गठन सम्बन्धी नामावली सहितको प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, मान्य सदस्यले अहिले भर्खरै बोल्ने क्रममा पनि उठाउनुभएका केही विषय र पहिलेदेखि उठाउनुभएको विषय लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने माग रहँदै आएको छ। लाल आयोगको प्रतिवेदनको विषयमा मैले सदन समक्ष र सरकार स्वयंले पनि विगतमा सार्वजनिक गर्ने प्रतिबद्धता कायमै रहेको मान्य सदस्यलाई सुनाउन चाहन्छु। अतः म पुनः यसतर्फ सरकारको गम्भीर ध्यानाकर्षण गराउँदै प्रतिवेदन यथाशीघ्र सार्वजनिक गर्न विशेष निर्देशन गर्दछु। मान्य सदस्यहरू, आजको कार्यसूचीबाट शून्य समय र विशेष समयको कार्यक्रम हटाएको छु, तर एकजना मान्य सदस्यले विशेष कारणवश आज मैले विशेष समय दिएको छु। म विशेष समयको लागि मान्य श्री राजेन्द्र महतोलाई बोल्न समय दिन्छु। समय 5 मिनट। मान्य सदस्य आफ्नै ठाउँबाट बोलिदिनु होला।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुखको मार्फत यो सम्मानित सदनलाई र सम्पूर्ण देशवासीलाई आज यो भ्रमको खेती जुन सुरु भएको छ, गरिएको छ, त्यो सम्बन्धमा सम्मानित सदन र देशवासीलाई म जानकारी गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, हिजो मात्रै नेपाल सरकारका सञ्चार मन्त्री तथा प्रवक्ताले राजेन्द्र महतो लगायत 8 जनाको नेपाली नागरिकता प्रमाणपत्र बदर गरिएको छ भनेर चाहिँ समाचार आएको छ र त्यसलाई चाहिँ व्यापक रूपमै चाहिँ प्रचार प्रसार चाहिँ भएको छ। त्यो कुन राजेन्द्र महतो हो? खोइ त सरकारले यस्तो संवेदनशील विषय जो राष्ट्रियतासँग जोडिएको विषय हो, यसमा नेपाल सरकारका प्रवक्ताले सार्वजनिक गर्दाखेरि, नेपाल सरकारको निर्णय सार्वजनिक गर्दाखेरि राजेन्द्र महतो लगायत यतिजनाको नागरिकता बदर गरिएको भनेर समाचार आउनु त के हो? त्यो नाम ठेगाना केही नहुने र व्यापक रूपमा चाहिँ यो चाहिँ प्रचार हुने कि राष्ट्रिय जनता पार्टी नेपालका सांसद राजेन्द्र महतोको नागरिकता बदर गरिएको हो। यो कुन नियतले हो? यो सरकार त चौतर्फी रूपमा असफल त भइरहेकै हो। यो भ्रमको खेती गरेर के गर्न खोज्या हो सरकारले? चौतर्फी रूपमा असफल भइरहेको सरकारले यो चाहिँ खोक्ला राष्ट्रवाद, राजेन्द्र महतोको राष्ट्रियतामाथि प्रश्न उठाउँदै यस्ता चाहिँ कुरा चाहिँ भ्रम छर्ने काम यो के गरेको हो? यो चाहिँ सरकारको नियतमाथि नै प्रश्न उठेको छ। होइन भने सरकारले यस्तो संवेदनशील विषय सार्वजनिक गर्दाखेरि, देश र दुनियाँलाई जानकारी गराउँदाखेरि कुन व्यक्ति, राजेन्द्र महतो नामको व्यक्ति त हजारौँ मान्छे छ यो देशमा, भनेपछि कुन व्यक्तिमाथि सरकारले के भन्यो त्यो प्रष्ट रूपमा सरकारले भन्नुपर्ने थियो, त्यो भएन। यो पछि जब सरकार सञ्चार माध्यम व्यापक आइसकेपछि गृह मन्त्रालयको कुन कुन मान्छेले भन्छ होइन त्यो राजपाको नेता राजेन्द्र महतो त होइन। अरे त्यो समयमा भन्नु पर्थ्यो नि त। भ्रम चाहिँ छरेर चाहिँ यो मानहानि यस्ता गलत चाहिँ प्रचार प्रसार राज्यको तर्फबाट गराएर यो के हो यो? त्यसैले यो भएन। यो चाहिँ भोलि चाहिँ के अरे कृष्णबहादुर महरा चाहिँ के अरे महाडकैत र ऊ आजीवन कारावास भयो भनेर समाचार आएकोमा त्यो चाहिँ समाचार चाहिँ सभामुख कृष्णबहादुर महरा महाडकैत र आजीवन कारावास भनेर समाचार आयो भने के हुन्छ त्यो? पुष्पकमल दाहाल
मान्य
सभामुख महोदय,
सदस्य आफ्नो भनाइ सच्याउनुहोस्।
सभामुख महोदय, नाउँ मात्रै भनेर सञ्चार माध्यममा त्यो व्यक्ति नभएर अर्को व्यक्ति,
मान्य सदस्य आफ्नो विषय मात्रै केन्द्रित रहनुहोस्, आफ्नो विषय मात्रै केन्द्रित रहनुहोस्।
म आफ्नै विषय भनिरहेको छु सभामुख महोदय, नाउँ मात्रै भनेर त्यो चाहिँ सञ्चार माध्यमले यसरी जुन आएको छ यो चाहिँ फलाना अर्को व्यक्तिसँग जोडेर यसरी चाहिँ मानहानि हुने चाहिँ सञ्चार माध्यममा जुन आएको त्यो सञ्चार माध्यम पनि गैर जिम्मेवार चाहिँ काम भएको छ। त्यो पत्ता लगाउनु पर्ने, त्यो कुन व्यक्ति हो, कसको बारेमा के भनिएको हो, त्यो पत्ता नलाइकन चाहिँ त्यो चाहिँ अर्को व्यक्तिको नाउँ चाहिँ जोडेर त्यो चाहिँ सार्वजनिक गर्नु, त्यो चाहिँ सञ्चार माध्यम समेतले चाहिँ मानहानि यो काम चाहिँ गरेको छ, गैर जिम्मेवार काम गरेको छ। यस्तो क्रियाकलाप चाहिँ बन्द हुनुपर्छ र सरकारको चाहिँ प्रष्ट रूपमा सरकारको अभिव्यक्ति आउनुपर्छ। सरकारले गरेको गलत काम यो चाहिँ सरकारले माफी माग्नुपर्छ र कसैको चाहिँ यसरी भ्रम फैलाउने काम चाहिँ गर्नुहुन्न र सञ्चार माध्यम समेतले यसरी चाहिँ वास्तविकता पत्ता नलगाइकन चाहिँ फलाना पार्टीका फलाना या फलाना व्यक्ति हो यसरी भन्न पाइँदैन, यसरी लेख्न पाइँदैन र त्यो मानहानि गर्न पाइँदैन। अन्यथा भोलि त्यसै हुन्छ। म अघि जुन भनेको थिएँ फलाना पुष्पकमल दाहाल फलाना हो भनेर लेखिदिएर पछि चाहिँ सञ्चार माध्यमले आफ्नै मनले चाहिँ होइन त्यो कम्युनिस्ट पार्टीको अध्यक्ष पुष्पकमल दाहाल चाहिँ फलाना अपराधी या फलाना त्यो भन्न मिल्छ, यो हुँदैन। यसरी चाहिँ चरित हत्या, यसरी मानहानि गर्ने काम कुरा गर्नु गलत हो। यस्ता यहाँ सरकारले खोक्ला राष्ट्रवाद यो नाकाबन्दीको बेला पनि म देखेको थिएँ, त्यो चाहिँ राजेन्द्र महतो अनर्गल प्रचार गरेर अब सिद्धियो, अब मेरो कुरा पनि सिद्धिन लाग्यो।
मान्य सदस्य, मान्यज्यूको समय सिद्धियो।
त्यसैले सभामुखको मार्फत म यो सदनको, सरकारको र सम्पूर्ण देशवासीको त्यसमा ध्यान जाओस् र गलत क्रियाकलाप भ्रमको खेती गर्ने सरकार बन्द गरोस्, सरकार यसमा संवेदनशील होस् र सही कुरा चाहिँ जनतालाई जानकारी दिनुपर्छ। भ्रम फैलाउने काम सरकारको तर्फबाट नहोस् र मिडियाले पनि आफ्नो दायित्व र जिम्मेवारी।
मान्य सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट पत्रहरू प्राप्त भएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। क. सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूले नेपालको संविधानका धारा 76 को उपधारा 9 बमोजिम सम्माननीय प्रधानमन्त्रीको सिफारिसमा मिति 2076 4/15 गते देहाय बमोजिमको नियुक्ति गरी कार्यविभाजन गर्नु समेत गर्नुभएको बेहोरा सादर अनुरोध गर्दछु। क्रम सङ्ख्या 1, श्री योगेश कुमार भट्टराई, पद मन्त्री, कार्यविभाजन, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय। विनोद केसी, सचिव, मिति 2076 04/15। ख. सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूबाट सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको स्वास्थ्य परीक्षणको सिलसिलामा सम्वत 2076 साल श्रावण 18 गते शनिबार सिङ्गापुरतर्फ प्रस्थान गर्नुहुने भएकोले प्रधानमन्त्रीको अनुपस्थितिमा प्रधानमन्त्रीले गर्ने दैनिक प्रशासनिक कार्य नेपालको संविधान बमोजिम प्रधानमन्त्रीको सिफारिसमा माननीय उपप्रधानमन्त्री एवं रक्षा मन्त्री श्री ईश्वर पोखरेलज्यूले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध छ। विनोद केसी सचिव, 2076 04/17। मान्य सदस्यहरू, अब उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका मान्य सभापति श्री विमल प्रसाद श्रीवास्तवलाई सेफगार्ड एन्टी डम्पिङ तथा काउन्टर भेलिङ विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2076 र औद्योगिक व्यवसाय प्रतिष्ठान विकास प्रतिष्ठान पहिलो संशोधन विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2076 पेश गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुखज्यू, प्रतिनिधि सभा, सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभाको मिति 2075 फागुन 19 गतेको बैठकले सेफगार्ड एन्टी डम्पिङ तथा काउन्टर भेलिङ सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 माथि प्राप्त संशोधनसहित दफावार छलफलको लागि उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा पठाउने निर्णय भए बमोजिम यो विधेयक यस समितिमा मिति 2075 12/7 मा प्राप्त भएको थियो। उक्त विधेयकमा प्रस्तावना सहित 17वटा दफाहरूमा 30 जना मान्य सदस्यहरूका 26वटा संशोधन प्रस्ताव प्राप्त भएका थिए। समितिको विभिन्न मितिमा बसेका बैठकहरूमा संशोधनकर्ता मान्य सदस्यहरू नेपाल सरकारका प्रतिनिधिहरू, सरोकारवाला तथा सम्बन्धित विषय विज्ञहरू समेतको उपस्थितिमा उक्त विधेयकमाथि सैद्धान्तिक तथा दफावार छलफल भएको थियो। समितिको मिति 76/2/17 गते बसेको बैठकले नेपाल सरकारबाट प्रस्तुत विधेयक मान्य सदस्यहरूबाट परेका संशोधनहरू र मान्य सदस्यहरूको छलफलको आधारमा प्रस्तावित सेफगार्ड, एन्टी डम्पिङ तथा काउन्टर भेलिङ सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 का सम्बन्धमा आवश्यक संशोधन गरी तयार पारेको यो प्रतिवेदन पारित गरी सङ्घीय सदन प्रतिनिधि सभाको बैठकमा पेश गर्ने निर्णय गरेको थियो। यो विधेयक पारित गर्ने काममा सहयोग पुर्याउने हुने समितिका सम्पूर्ण मान्य सदस्यहरू, संशोधनकर्ता मान्य सदस्यहरू, सम्बन्धित मन्त्रालयका प्राधिकारीहरू, सरोकारवाला तथा सम्बन्धित विषय विज्ञहरू, सङ्घीय संसदका महासचिव, प्रतिनिधि सभाका सचिव, सचिवालय सचिवहरू, समिति सचिवालयका सम्पूर्ण कर्मचारीहरू एवं पत्रकारहरू सबैलाई धन्यवाद दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, सम्माननीयज्यूको अनुमतिले अब म प्रस्तावित सेफगार्ड, एन्टी डम्पिङ तथा काउन्टर भेलिङ सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075लाई दफावार छलफल गरी समितिले तयार पारेको यो प्रतिवेदन प्रतिनिधि सभा नियमावली 2075 को नियम 120 बमोजिम यस सम्मानित सदनमा पेश गर्दछु। धन्यवाद। अर्को पनि अर्को।
मान्य सदस्यहरू, मैले मान्य कृष्णभक्त पोखरेल,
कसैसँग उदाहरण दिँदाखेरि कृष्णबहादुर महरा भनिकन नाम लिने कुरा चाहिँ स्वाभाविक होइन र यसले संसदको मर्यादा सम्मान पनि पर्याप्त हुँदैन। त्यसै गरी नेकपाका श्रद्धेय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नाम लिने कुरा पनि यो संसदीय अभ्यास र मर्यादाभित्र पर्दैन। यस्तो विषय गम्भीरतापूर्वक संसद सदस्यले उठाउँदाखेरि त्यसलाई रेकर्डबाट हटाउने कुरा सम्माननीय सभामुखले गर्नुपर्छ। त्यसो गरिएन भने भोलिका दिनमा संसदको जो गरिमा मर्यादा कायम हुन सक्दैन। तसर्थ त्यो पछि निर्णय गर्ने विषय होइन। जब गम्भीरतापूर्वक नियमापत्ति भएपछि त्यसलाई then and there निर्णय हुनुपर्छ भन्ने म निवेदन गर्न चाहन्छु र यसमा निर्णय होस् सम्माननीय सभामुख महोदय।
मान्य सदस्य, म मान्य सदस्यले बोलेको विषय मान्य विमलजीको यो प्रतिवेदन सकिएपछि भन्नुहोला। मान्य विमलजी।
सम्माननीय सभामुखज्यू, प्रतिनिधि सभाको मिति 76/2/13 गतेको बैठकले औद्योगिक व्यवसाय विकास प्रतिष्ठान ऐन 2053लाई संशोधन गर्न बनेको विधेयक 2075 माथि प्राप्त संशोधनसहित दफावार छलफलको लागि उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा पठाउने निर्णय भए बमोजिम यो विधेयक समितिमा मिति 76/2/23 मा प्राप्त भएको थियो। उक्त विधेयकमा प्रस्तावनासहित दफाहरूमा मान्य उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीज्यू, मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्रीज्यू, समितिका मान्य सदस्यहरू, संशोधनकर्ता मान्य सदस्यहरू लगायत नेपाल सरकारका प्रतिनिधिहरू समेतको उपस्थितिमा उक्त विधेयकमाथि सैद्धान्तिक तथा दफावार छलफल भएको थियो। उक्त विधेयकको छलफलको क्रममा समितिले यस विषय विज्ञहरूसँग समेत छलफल गरेको थियो। समितिको मिति 76/4/10 गते बसेको बैठकमा नेपाल सरकारबाट प्रस्तुत विधेयक मान्य सदस्यहरूबाट परेका संशोधनहरू र विज्ञ विशेषज्ञहरूको सुझावलाई समितिमा मान्य सदस्यहरूको छलफलको आधारमा प्रस्तावित औद्योगिक व्यवसाय विकास प्रतिष्ठान ऐन 2053लाई संशोधन गर्न बनेको विधेयक 2075 का सम्बन्धमा आवश्यक संशोधन गरी तयार पारेको यो प्रतिवेदन सङ्घीय सदन प्रतिनिधि सभाको बैठकमा पेश गर्ने निर्णय भएको थियो। विधेयक समितिबाट पारित गर्ने क्रममा समितिका मान्य सदस्यहरूबाट ऐनहरूको संशोधन गर्दा कतिपय ऐनको प्रस्तावनामा रहेका विधि निर्माण सूत्र संविधान सम्मत नभएको पाइएकोले त्यस्ता ऐन अन्तर्गतका भाषाहरूलाई संविधान सम्मत ढङ्गबाट मिलाउने सम्बन्धमा माननीय कानुन न्याय तथा संसदीय मामला मन्त्री समेतको उपस्थितिमा समितिको बैठकमा छलफल भएकोले आगामी दिनमा समग्र ऐनहरूको प्रस्तावनादेखि नै ऐनको प्रावधानका रूपमा रहेका विधि निर्माण सूत्रहरूलाई एकमुष्ट रूपमा परिवर्तन गर्ने प्रस्ताव संसदमा ल्याउनु पर्छ भन्ने सुझाव समितिको तर्फबाट पनि म यहाँ राख्न चाहन्छु। र त्यस पूर्व नै कुनै कानुन संशोधन गर्नुपर्ने भएमा प्रस्तावनाको भाषालाई संविधान सम्मत बनाउनु पर्ने अवस्थामा ऐन प्रतिस्थापन विधेयक ल्याउन पनि सुझाव राख्न चाहन्छु। यो विधेयक पारित गर्ने काममा सहयोग पुर्याउने हुने माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री, माननीय कानुन न्याय तथा संसदीय मामला मन्त्री, समितिका सम्पूर्ण मान्य सदस्यहरू, संशोधनकर्ता मान्य सदस्यहरू, सम्बन्धित मन्त्रालयका पदाधिकारी, राय सुझाव प्रदान गर्नुहुने विषय विज्ञहरू, सङ्घीय संसदका महासचिव, प्रतिनिधि सभाका सचिव, सचिवालयका सचिवहरू, समिति सचिव लगायत समिति सचिवालयका सम्पूर्ण कर्मचारी एवं पत्रकारहरू सबैलाई धन्यवाद दिन चाहन्छु। सम्मानित सभामुख महोदय, सम्मान्यज्यूको अनुमतिले अब म प्रस्तावित औद्योगिक व्यवसाय विकास प्रतिष्ठान ऐन 2053लाई संशोधन गर्न बनेको विधेयक 2075 माथि दफावार छलफल गरी समितिले तयार पारेको यो प्रतिवेदन प्रतिनिधि सभा नियमावली 2075 को नियम 120 बमोजिम यस सम्मानित सदन समक्ष पेश गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, केही समय अगाडि मान्य विशेष समयमा बोल्ने मान्य सदस्यले बोल्नुभएको भाषाप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ। प्रतिनिधि सभा नियमावलीको दफा 21 को ख र ङ बमोजिम प्रतिकूल हुने गरी प्रयोग भएका शब्दहरू रेकर्डबाट हटाउन म सचिवालयलाई निर्देशन गर्छु। मान्य सदस्यहरू, अब कानुन न्याय तथा मानवाधिकार समितिको मान्य सभापति श्री कृष्ण भक्त पोखरेललाई प्रशासकीय अदालत विधेयक सम्बन्धी समितिको प्रतिवेदन पेश गर्न अनुमति दिन्छु। म मिलाएर आफू भने ठिकै छ।
सम्माननीय सभामुख महोदय, प्रशासकीय अदालतको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भनी सङ्घीय संसद प्रतिनिधि सभाको मिति 75 साल पुस 25 गतेको बैठकले गरेको निर्णयअनुसार उक्त विधेयक र सो विधेयकमा मान्य सदस्यहरूबाट दर्ता गरिएका संशोधन तथा राष्ट्रिय सभाबाट पारित विधायन व्यवस्थापन समितिको प्रतिवेदनसहित छलफलका लागि समितिबाट प्राप्त हुन आएको थियो। उक्त विधेयकमाथि 3 जना मान्य सदस्यबाट दर्ता गरिएका 9वटा संशोधन प्राप्त भएका थिए। मिति 75 साल माघ 2 गते बसेको समितिको बैठकमा प्रस्तुत विधेयकमाथि छलफल प्रारम्भ गरी नेपाल सरकारको तर्फबाट संशोधन विधेयक प्रस्तुत गर्न पर्नाको कारण र औचित्यता सम्बन्धमा मान्य कानुन न्याय तथा संसदीय मामला मन्त्रीबाट विस्तृत जानकारी लिइयो। त्यस्तै मिति 75 साल फागुन 22 गते बैठकमा विधेयकसँग सम्बन्धित क्षेत्रका विज्ञहरूलाई समितिमा आमन्त्रण गरी थप छलफल गरियो। मिति 76 जेठ 29 गते बैठकमा संशोधन प्रस्तुतकर्ता मान्य सदस्यहरूबाट संशोधन प्रस्तुत गर्नुपर्नाका कारण र औचित्यताका सम्बन्धमा आफ्नो धारणा राख्ने कार्य भयो। तत्पश्चात मिति 76 साल असार 12 गते बसेको बैठकमा नेपाल सरकारबाट प्रस्तुत विधेयक मान्य सदस्यबाट परेका संशोधन तथा यसअघि समितिमा भएको छलफलको आधारमा विधेयकमा प्रस्तुत गरिएका प्रावधान र संशोधन प्रस्तावमाथि एकीकृत रूपमा गहन छलफल तथा आवश्यकता अनुसार परिमार्जन समेत गरी सो सम्बन्धी प्रतिवेदन मस्यौदा समितिको अर्को बैठकमा पेश गर्न समिति सचिवालयलाई निर्देशन गरियो। तदनुसार मिति 76 साल असार 25 गते बसेको बैठकमा समिति सचिवालयबाट प्रस्तुत गरिएको मस्यौदा प्रतिवेदनमाथि छलफल गरी आवश्यक परिमार्जनसहित प्रस्तुत प्रशासकीय अदालत सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 समितिबाट सर्वसम्मतिले पारित भएकाले सोको प्रतिवेदन प्रतिनिधि सभामा पेश गर्ने निर्णय भएको थियो। अन्तिममा प्रस्तुत प्रशासकीय अदालतको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 75 माथि समितिमा दफावार छलफल गरी प्रतिवेदन पेश गर्ने अवसर दिनुभएकोमा सम्माननीय सभामुखज्यू मार्फत यस सभाका मान्य सदस्यहरूप्रति आभार व्यक्त गर्दछु। कार्य सम्पादनको सिलसिलामा बैठकमा उपस्थित भई छलफलमा नियमित रूपमा सहभागी हुने मान्य कानुन न्याय तथा संसदीय मामला मन्त्रीज्यू, समितिमा मान्य सदस्यहरू, संशोधनकर्ता मान्य सचिवहरू, कानुन न्याय तथा संसदीय मामला मन्त्रालयका सचिव लगायत विभागीय पदाधिकारीहरू, आमन्त्रित विज्ञ तथा सचिवालय कर्मचारी सहित सम्बन्धित सबैमा आवश्यक सहयोग र सुझावको लागि धन्यवाद व्यक्त गर्दछु। सम्माननीय सभामुख महोदयको अनुमतिले अब म प्रशासकिक अदालतको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2076 यस सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका मान्य सभापति श्री पूर्ण सुवेदी कुमारी सुवेदीलाई वातावरण संरक्षण विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2076 पेश गर्न अनुमति दिन्छु। ठिकै छ।
सम्माननीय सभामुख महोदय, स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने नागरिकको मौलिक अधिकारको संरक्षण गर्न, वातावरणीय प्रदूषणबाट हुने क्षतिको न्यूनीकरण गर्न, वातावरण प्रदूषणबाट पीडितहरूलाई क्षतिपूर्ति उपलब्ध गराउन, वातावरण संरक्षण र विकासबीच सन्तुलन कायम गर्न, प्रकृति, वातावरण र जैविक विविधतामा पर्ने प्रतिकूल प्रभावलाई न्यूनीकरण गर्न तथा जलवायु परिवर्तनको चुनौतीलाई सामना गर्न वातावरण संरक्षण कानुनको आवश्यकता भएको हो। प्रतिनिधि सभाको 76 जेठ 13 गतेको निर्णयअनुसार प्रतिनिधि सभा नियमावली 2075 को नियम 109 उपनियम 1 को खण्ड ख बमोजिम वातावरण संरक्षण विधेयक 2075 लाई दफावार छलफलका लागि मिति 2076 जेठ 13 गते कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा प्राप्त भएको थियो। वातावरण संरक्षण विधेयक 2075 माथि मिति 2076 असार 5 गतेबाट समितिमा छलफल प्रारम्भ भएको थियो। समितिले नेपाल सरकारको तर्फबाट विधेयक प्रस्तुत गर्नका कारण र औचित्यका सम्बन्धमा माननीय वन तथा वातावरण मन्त्रीबाट विस्तृत जानकारी लिनुका साथै छलफलको क्रममा संशोधन प्रस्तुतकर्ता मान्य सदस्यहरू लगायत सम्बन्धित क्षेत्रका विषय विज्ञहरूबाट समेत संशोधन र विधेयकको आवश्यकताका सम्बन्धमा सैद्धान्तिक छलफल गरेको थियो। विधेयकमाथि विभिन्न 13 समूहका 22 जना मान्य सदस्यहरूबाट प्रस्तावनासहित 27वटा दफाका विभिन्न उपदफा एवं खण्ड उपखण्डहरूमा 58वटा संशोधन प्रस्ताव प्राप्त भएका थिए। बैठकमा भएको छलफल पश्चात प्रस्तावित विधेयकमाथि समितिको विभिन्न मितिमा भएका जम्मा 8वटा बैठकहरूमा विस्तृत, गहन एवं व्यापक रूपमा छलफल गरिएको थियो। बैठकमा नेपाल सरकारबाट प्रस्तुत विधेयक, मान्य सदस्यबाट परेको संशोधन, विज्ञहरूको विचार र समितिका मान्य सदस्यहरूले छलफलका क्रममा राख्नुभएका धारणाहरू समेत समेटेर समितिले 2076 श्रावण 14 गते सर्वसम्मत रूपमा यो प्रतिवेदन पारित गरेको थियो। अन्त्यमा वातावरण संरक्षण विधेयक 2075 माथि समितिमा भएको सैद्धान्तिक तथा दफावार छलफलहरूमा सहभागी समितिका मान्य सदस्यहरू, संशोधनकर्ता मान्य सदस्यहरू, माननीय वन तथा वातावरण मन्त्री, मन्त्रालयका सचिव सहितका राष्ट्रसेवक कर्मचारीहरू, समिति समक्ष आफ्ना धारणाहरू राख्नुहुने विषय विज्ञहरू, विधेयकमाथि सरोकार राख्ने सरोकार समूहहरू र समितिको कार्य सम्पादनमा सहयोग गर्ने सङ्घीय संसद सचिवालयका राष्ट्रसेवक कर्मचारीहरू लगायत सबैमा म समितिको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदयको अनुमतिले अब म प्रतिनिधि सभा नियमावली 2075 को नियम 175 को उपनियम 1 को खण्ड क बमोजिम वातावरण संरक्षण विधेयक 2075 का सम्बन्धमा समितिको 2076 श्रावण 14 गतेको बैठकबाट पारित गरेको प्रतिवेदन सम्मानित सभा समक्ष पेश गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब राज्य व्यवस्था तथा सुशासन समितिका मान्य सभापति श्री शशि श्रेष्ठलाई प्रहरी समायोजन विधेयक 2000 विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2076 पेश गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभाको मिति 2076 जेठ 13 गतेको बैठकले प्रहरी कर्मचारीलाई नेपाल प्रहरी तथा प्रदेश प्रहरीमा समायोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि प्राप्त संशोधनसहित दफावार छलफलको लागि प्रतिनिधि सभा नियमावली 2075 को नियम 109 बमोजिम सम्बन्धित समितिमा पठाउने निर्णय गरे अनुसार राज्य व्यवस्था तथा सुशासन समितिमा मिति 2076 साल ज्येष्ठ 23 गते प्राप्त भएको थियो। प्रहरी कर्मचारीलाई नेपाल प्रहरी तथा प्रदेश प्रहरीमा समायोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई दफावार छलफल गर्ने क्रममा मिति 2076 असार 10 गते बसेको समितिको बैठकमा नेपाल सरकारको तर्फबाट उक्त विधेयक ल्याउनु पर्नका कारण, उद्देश्य र औचित्यताका सम्बन्धमा माननीय गृहमन्त्रीज्यूबाट विस्तृत जानकारी लिइएको थियो। विधेयकमाथिको छलफलका क्रममा संशोधनकर्ता मान्य सदस्यहरूबाट संशोधन राख्नुपर्नका कारण र यसको आवश्यकताका सम्बन्धमा आफ्ना धारणाहरू प्रस्तुत भएका थिए। संशोधनकर्ता मान्य सदस्यहरू र समितिका मान्य सदस्यहरूबाट व्यक्त भएका धारणा र जिज्ञासालाई सरकारको तर्फबाट स्पष्ट पार्ने कार्य समेत भएको थियो। प्रस्तुत विधेयकमा 7वटा दर्ता समूहका 15 जना संशोधनकर्ता मान्य सदस्यहरूसँग क्रम सङ्ख्या 1 देखि 47 सम्म संशोधनका विषयवस्तुमाथि दफावार छलफल भएको थियो। विधेयकमाथि दफावार छलफल गर्न मिति 2076 असार 10 गतेदेखि 2076 असार 29 गतेसम्म जम्मा 7वटा समितिका बैठकहरू सञ्चालन भएका थिए। संविधानको मर्म र भावना अनुरूप मान्य सदस्यहरूबाट राखिएका संशोधनहरूलाई समितिले गम्भीरतापूर्वक लिई समावेश गर्ने अधिकतम प्रयास गरेको छ। विधेयकमाथिको गहन छलफल पश्चात समितिले मिति 2076 असार 29 गते प्रहरी कर्मचारीलाई नेपाल प्रहरी तथा प्रदेश प्रहरीमा समायोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सम्बन्धी प्रतिवेदन पारित गर्यो। कानुन निर्माण गर्ने कार्य आफैमा सजिलो नभए तापनि समितिमा प्राप्त संशोधनहरूलाई छोटो समयमा संविधानको मर्म र भावना अनुसार न्यायोचित ढङ्गले विधेयकमा समावेश गर्ने कार्यमा यस समितिका मान्य सदस्यहरू, संशोधनकर्ता मान्यज्यूहरूले पुर्याउनु भएको योगदानप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसैगरी समितिको छलफलमा सक्रिय सहभागिता जनाउँदै सकारात्मक योगदान दिनुहुने माननीय गृहमन्त्रीज्यू, मन्त्रालयका पदाधिकारीहरू, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका पदाधिकारीहरूका साथै समिति सचिवालयका कर्मचारीहरूलाई समेत धन्यवाद दिन चाहन्छु। अन्त्यमा सम्मान्य सभामुख महोदयको अनुमतिले अब म प्रतिनिधि सभा नियमावलीको नियम 120 बमोजिम प्रहरी कर्मचारीलाई नेपाल प्रहरी तथा प्रदेश प्रहरीमा समायोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सम्बन्धी समितिको प्रतिवेदन सम्मानित सदन समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब अर्को बैठक 2076 साल श्रावण 21 गते मङ्गलबार दिउँसो 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।